नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। म गोविन्द सुवेदी। तपाईँ हरेक दिन केन्द्र खबरमा केन्द्र फोकस हेर्न सक्नुहुन्छ र हामी विभिन्न विषयवस्तुमा फोकस हुनेछौँ। आज हामी पोखराको संस्कृति र सम्पदाको सन्दर्भमा फोकस हुनेछौँ र केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यसलाई जोगाउनका लागि अथवा हाम्रा आनी बानी व्यवहारले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कारलाई के कसरी पछ्याइरहेका छौँ भन्ने सन्दर्भमा जोड दिनेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ संस्कृतिविद, विशेष गरी त्यसै गरी नेपाल ऋषि डाक्टर जगमान गुरुङ, जो नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
डाक्टर साहब, अब संस्कृतिको विषयमा, हाम्रो सम्पदाको विषयमा यहाँले धेरै पटक प्रकाश पनि पार्नु भएको छ। हाम्रा पूर्व बसाइहरूमा पनि हामीले कुराकानी गऱ्यौँ। पोखरा आफैमा कला र संस्कृतिले धनी होइन भूगोल हो, प्राकृतिक रूपमा पनि सुन्दर छ भन्ने गरिन्छ। हामी मानिसहरूले हाम्रो संस्कृतिलाई कतिको पछ्याइरहेको पाउनु भएको छ अथवा यसरी जानु पर्थ्यो, यसरी गएका छौँ, कस्तो छ?
अब अहिले ग्लोबलाइजेसन भन्छन्, देखासिखीको कुरा आयो।
हजुर।
अब ग्लोबलाइजेसनको जानुपर्छ भन्ने मनस्थिति छ। त्यस कारणले सबै समुदायको संस्कृति बिथुलिएको छ। पुरानो संस्कृतिमा अडिन चाहँदैन। अब त्यस्तो त्यस्तो किसिमको कुरो छ। तैपनि हाम्रो संस्कृति हो, मान्नुपर्छ भन्ने भावना त छ, तर कुनैले त्यो भावनालाई कार्य रूपमा परिणत गर्न सकेका पनि चाहिँ छैन।
हजुर।
यो हाम्रो आवश्यकता, बाध्यता, आधुनिकीकरणको प्रभावले संस्कृतिको संरक्षण हुन सकेको छैन।
हजुर। अब पोखरा होइन, यसको नामदेखि होइन यसको विकासक्रमको कुरा गरौँ न। सांस्कृतिक रूपले हेर्दाखेरि, हाम्रा पुराना सम्पदाको कुरा गर्दाखेरि जसरी हामी जोगाएर लानुपर्ने हो, त्यसलाई जोगाउने सम्झिनुपर्ने, हामीले बिर्न नहुने कुराहरू के के छन् यहाँ?
पोखरा अहिले बजार होइन, नगर, नगर पनि होइन, महानगरको रूपमा विकसित छ।
हो। हजुर।
तर पृथ्वीनारायण शाहको पालामा एउटा हटियाको रूपमा रहेछ। पोखराको हटिया भनेको छ। हटिया भनेको नेवारहरूको बस्ती, जस्तो मधेसतिर हाट बजार भन्छन्, यहाँ हटिया, जस्तो नेवार हटिया भन्ने चलन छ ठाउँ ठाउँमा।
हजुर। हजुर।
त हटिया भन्न छ नेवारको बस्ती। पृथ्वीनारायण शाहको समयमा एउटा हटियाको रूपमा थियो। र अब यहाँ चाहिँ अब पोखरा भनेको के हो त? अहिले पोखराको छुट्टै अस्तित्व छ।
हजुर।
स्याङ्जातिर जाने हो भने होइन, पर्वततिर उराम पोखरा, उराम पोखरा भन्ने ठाउँ छ त्यहाँ। पाल्पामा मदन पोखरा, लमजुङमा जाने हो भने घन पोखरा।
हजुर।
तर यो चाहिँ पहिले पोखराको रूपमा थिएन, कास्की पोखरा।
हजुर।
अहिले कास्की भन्ने छुट्यो, पोखरा मात्रै आयो। अहिले पोखरा इलाकामा अहिले पोखरीलाई पोखरा भनिँदैन। पश्चिम नेपालमा जाने हो भने पोखरीले पोखरा भन्छ। तर कुनै बेला पोखरा क्षेत्रमा पनि पोखरीले पोखरा भन्दो रहेछ। त्यसो भएर यो पोखरा भयो त, पोखराको अर्थ पोखरी।
हजुर।
त्यो पोखरी कहाँ थियो त भन्दाखेरि अब अहिले भैरव टोलदेखि पश्चिमपट्टि अर्चल बोट भन्ने ठाउँ छ।
हजुर।
अर्चल बोटको एउटा खेत बेसी छ, त्यसलाई पोखरा बेसी भन्छ। जस्तो यता कुणरतिर पाटन बेसी भने जस्तो अर्चल बोटनिरको एउटा बेसीलाई पोखरा बेसी। पोखरा बेसीको सिरानमा ग्यार जातिको फेदमा एउटा मूल छ, त्यसलाई जयमूल भन्छन्। यता बुढुवाको चाहिँ कमल पोखरी जस्तो त्यहाँ पनि मूल छ। हुन त अब अहिले मासिसक्यो त्यो जयमूल।
हजुर।
त्यो जयमूल नै पोखरा हो, त्यो काशी पोखरा। अब त्यहाँबाट चाहिँ पोखरा भन्ने चाहिँ आयो। र यहाँको मान्यता लिखत केही छैन, श्रुति परम्परा। पहिले पोखरामा मगरको बस्ती थियो। मगरको बस्तीले देशान भनेको महामारीले सखाप बनायो। त्यो महामारी प्लेग थियो कि कोरोना थियो कि के थियो, महामारीले सखाप बनाएपछि नेवारहरू आएर त्यो देशानलाई शान्ति गरेर, देश पूजा गरेर देशानलाई शान्ति गरेर अनि बस्ती बसालेको भनेर भन्छ।
हजुर।
र अब नेवारहरूको बस्ती कति पुरानो त यहाँ पृथ्वीनारायण शाहको समयमा त यहाँ नेवारको हटियाको रूपमा विकसित भयो। त्योभन्दा अगाडि यक्ष मल्लको बारेमा लेखिएको एउटा चाहिँ ग्रन्थमा नरपति जयचर्या भक्तपुरमा लेखिएको ग्रन्थमा यक्ष मल्लले पश्चिमतिर गोर्खा पाल्पासम्म शासन गरे भन्ने छ। गोर्खा र पाल्पाको बिचमा पर्यो पोखरा भने यक्ष मल्लकै समयमा नेवारहरूको बस्ती बसिसकेको भन्ने भयो।
भनेको पृथ्वीनारायण शाहको पालामा त्यहाँ काठमाडौँ उपत्यकामा बस्न नसकेर आएका नेवारहरू भन्ने जुन एउटा भनाइ छ त्यो।
धेरै अगाडि, धेरै अगाडि होइन होइन, त्यो होइन, त्यो होइन। यक्ष मल्लले गोर्खा र पाल्पासम्म शासन गरे भनेपछि त्यतिखेर कोही भागी नासी पनि आएको होला, कोही अब चाहिँ शासन व्यवस्थामा जागिरको सिलसिलामा पनि आएको होला, कुनै उचित बसोबासको व्यापारको सिलसिलामा पनि आएको होला, सबै भागेर आएको होइन।
हजुर।
पृथ्वीनारायण शाहको पालामा त हतियारको रूपमा विकास भइसकेको थियो।
हजुर।
अब त्यसमा यक्ष मल्लकै पालामा यहाँ आएर बसिसके नेवारहरू। तर उहिलेको सामन्ती शासनकालमा धेरै झाराटन्टा, लडाइँको भारी बोकेर जान पर्ने, बाटो बनाउने, पुल बनाउने झाराटन्टा धेरै लाग्दो रहेछ। झाराटन्टा धेरै लागेपछि पोखराको नेवारहरूको बस्ती उजाड भयो, खप्न सकेन। एउटा बस्ती छोडेर गएपछि अनि नेवारहरूलाई एउटा रुक्का भनेको आदेश भनेको तिमीहरूले सरकारी भारी बाहेक अरू भारी नबोक्नु, तिमीहरू जहाँ जहाँ गएको छ फेरि आएर चाहिँ आफ्नो आवाज गुल्जार गरेर बस भन्ने एउटा चाहिँ रुक्का छ।
हजुर।
र विक्रम सम्वत 1849देखि पोखरामा व्यवस्थित रूपमा नेवारहरूको बस्ती बस्यो भन्ने देखियो। अब यसमा प्याटर्न अफ नेवार सेटलमेन्ट, नेवारको बस्ती बसाइको ढाँचा के हो भने गन्देव भिसिन्देव। गन्देव भनेको गणेश, भिसिन्देव भनेको भीमसेन थापना गर्न पर्यो।
हजुर।
अब हाम्रो पोखराको चाहिँ गणेश मध्येको गणेश कुन हो त? गणेश टोलको गणेश। भीमसेन, त्यहाँ भीमसेन थानको चाहिँ नि भीमसेन।
हजुर।
अब भीमसेन थानको चाहिँ भीमसेनको मन्दिर। अब यसमा चाहिँ नि विक्रम सम्वत 1843 सालमा नेपालले कालीगण्डकीसम्मको साँध लगायो।
हजुर।
त्यसमा कीर्तिसिंह नेवारलाई काली पूर्व माथि पश्चिम नेवारको चौधराई भनी दिएको छ। चौधराई भनेको चौधरी, उनीहरूको शासक नेवारको। कीर्तिसिंह नेवार कहाँको थियो? उसलाई काशीको भट्ट खेत खानु भनेको छ। भने काशीको भट्ट खेत खाने भनेको त काशी भनेको कहाँ हो त? हुन त जिल्लै काशी, तर त पुराना काशी भन्ने छ। अहिले पामेतिर त्यतातिर चाहिँ त्यतातिरको चाहिँ खेत दिएको होला। पोखराको व्यक्ति हो उहाँ, तर उहाँको शाखा सन्तान केही पनि भएन। त्यसपछि 1843 पछि 1849 सालमा नेवारहरूको चौधरी सुब्बा जितारामले भीमसेनको मन्दिर बनायो। तर हाम्रो यो नेपाली समाज कम्पोजाइट सोसाइटी, कम्पोजाइट कल्चर, त्यसमा सुब्बा जितारामको एउटा गुरुङ मित्र छ, काशी पोखरा, काशी मौजा लामडाँडाको किल्ला काँगडको लडाइँमा लडेका अरिदमन कम्पनीका जमदार खागे गुरुङ।
हजुर।
अब खागे गुरुङले आफ्नो नेवार मितले बनाएको भीमसेनको मन्दिरमा आफ्नो श्रीमतीको कानमा लगाउने च्याप्टे सुन गालेर अनि सुनको गजुर चढाएको। त्यो गजुर अहिले पनि छ।
हजुर।
भनेपछि सात गोत्र एक मित्र भन्ने उखान छ नि, समन्वय। अब त्यस्तो किसिमको अवस्था हो। र अब अहिले दोलखा भीमसेनमा पसिना आयो, अरिष्ट हुन्छ, के हुन्छ के हुन्छ भनेका छन्। राष्ट्रपतिले पनि क्षमा पूजा गरे, आज होइन राजैले पूजा गर्नुपर्छ भनेको छ।
अह,
त्यस्तै हाम्रो पोखराको भीमसेन महाराज हो नि त, नेवारले बनाएको मन्दिरमा गुरुङले गजुर हालेको, योभन्दा ठुलो समन्वय के हुन्छ?
अह, अह,
त्यस कारणले राष्ट्रमा शान्तिको लागि चाहिँ नि भीमसेनको पूजा गर्नुपर्छ पोखराका। अब यस्तो हो। र त्यतिखेर पोखरा 26 कुरिया नेवारको धेरै बस्ती रहन्छ, 26वटा मात्रै घर रहेछन् यहाँ। त्यो 26 कुरियाको सिमाना कुन हो त भन्दाखेरि गणेश टोलको गणेश मन्दिरदेखि अहिले भैरव टोल, भैरव टोल भने अब एउटा त्यो एउटा टोलको नाम हरायो, लामो चौतारा, लामो चौतारा, लामो चौताराको गणेशसम्म त्यो ठाडो बस्ती। पछि तेर्सापट्टि, तेर्सापट्टि भएपछि हल्लने ढुङ्गो भनिन्छ त्यहाँ, हल्लने ढुङ्गो भन्ने एउटा गणेश छ, हल्लने ढुङ्गोदेखि अनि पश्चिम, यसपछि नेवारको 26 कुरिया।
हजुर।
अब त्यो 26 कुरिया चाहिँ बजारबाट अहिले नगरबाट महानगर बनेको छ। अहिले यहाँ त सर्वजातको चाहिँ गाउँ भएको छ अहिले। अनि माथि मिरुवातिर पराजुलीहरूको बिर्ता, अहिले त काशीकै राजाको पालादेखि पाएको चाहिँ बिर्ता हो।
पछि नेवारहरू चाहिँ आए, बस्ती गुलजार गरे। अब चाहिँ भैरवको चाहिँ नृत्य नचाए, यहाँ देश पूजा। अब जेठ लागेपछि काठमाडौँको देवपाटनमा देशोद्धार पूजा हुन्छ।
हजुर।
अब यहाँ
डाक्टर साहब, हिजोको हटिया आजको महानगरमा विकसित भयो होइन, त्यति मात्रै होइन, सङ्घीय पर्यटकीय राजधानी होइन, देशकै पर्यटकीय राजधानी यो बनेको छ।
महानगर परिणत भयो, राजधानी पनि भयो। र अब यसमा
अब हामीले देखाउने कुरा भनेका त हिजोका यिनै यिनै कुराहरू होइन, संस्कृति परम्परा हाम्रा चाहिँ रीतिरिवाजहरू देखाउने होला होइन, कतिको जोगाउन सक्यौँ यी कुराहरूलाई भन्ने लाग्छ यहाँसम्म आइपुग्दाखेरि?
अब अहिले चाहिँ काठमाडौँबाट
हजुर
ठमेलको सोह्रखुट्टेबाट 20-25बाट टुरिस्ट बस छुट्छन् बिहान 7 बजे।
हजुर
लुम्बिनीतिर एक दुईवटा जान्छ, दुई तिनवटा सौरातिर जान्छ,
हजुर
सबै 20वटा चाहिँ टुरिस्ट बस पोखरामा आउँछ। के हेर्न आयो त? यहाँको हिमाल हेर्न आए, ताल हेर्न आए।
हो
अब अहिले उनीहरू वाक्क र दिक्क भए, प्लेन चढेर, आफ्ना चाहिँ कारहरू चढेर उनीहरू हाइकिङ ट्रेकिङमा आयो त, हिमाल हेर्न आए, यहाँ फेवाताल हेर्न आए।
हजुर
तर हामीले यहाँको चाहिँ सम्पदा के हो त त्यसको पहिचान गर्न सकेका छैन। पोहोर यहाँ नेवारहरूले बाघ जात्रा निकाले, टुरिस्टको आकर्षण होइन।
हजुर
अब भैरवको नृत्य हुन्छ 12 वर्षमा, यहाँ चाहिँ 5-5 वर्षमा हुन्छ। अब जनै पूर्णिमामा चाहिँ ताया मचा निकाल्छन्, लाखे निकाल्छ। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ। गुरुङहरूले साउन र चैतमा टोटे पर्व भनेर चाहिँ रमाइलो गर्छन्।
हजुर।
तर अब यहाँ के हरायो भनेदेखि खस बाहुनको चाहिँ बालन हरायो, बालन हरायो, लम्बरी भजन हरायो। रोइलो त जसले पनि गाउँछ। उहिले बाली चौरमा, अहिले उहिले उहिले बाली चौर भन्थे, अहिले बाटुले चौर। त्यहाँ चाहिँ नि बालन थियो, घार्मीको बालन, पुरन चौरको बालन, बालन त छैन भने बालन भनेको लम्बरी भजन भनेको त्यो बाहुन छेत्री खस बाहुनको पहिचान हो। अब त्यो चाहिँ यहाँ चाहिँ छैन। अब गुरुङको टोटे छ यहाँ। अब यहाँ चाहिँ कुनै ट्राफिकको कार्यक्रम भयो, कुनै जन्मोत्सव भयो भने गुरुङका पुरुषहरू ढोल भिरेर भोटो र कछाड लगाएर आफ्नो संस्कृति देखाउन आउँछ यहाँ भने। अब खस बाहुनको देखाउने संस्कृति के छ त? केही पनि छैन। हरिओम तसत मात्रै गरेर हुन्छ र त्यो हरिओम तसत त भारतमा पनि छ, नेपालमा पनि छ। तर नेपालको खस बाहुनको विशिष्टीकरण के हो त? बालन र लम्बरी भजन। ल अलि लम्बरी भजन गाउने एउटा भक्ति निस्क यहाँ भन्यो भने छैन। त्यो आफ्नो पहिचान हो। त्यस कारण सबैले आफ्नो
जसरी बालनलाई हामीले गुमायौँ त्यसरी भोलि अरू संस्कृतिहरू पनि गुम्न सक्छन् है, संरक्षण गरेर जानुपर्छ।
गुमायौँ, गुम्न सक्छ। अनि फेरि यहाँको चाहिँ नि मैले प्याटर्न अफ सेटलमेन्टमा नेवारहरूको प्याटर्न अफ सेटलमेन्टमा गन्देव भिसिन्देव भने, अब समुच्च नेपालीहरूको प्याटर्न अफ सेटलमेन्ट के हो त?
हजुर
विन्ध्यवासिनी। विन्ध्यवासिनी त पूजा गर्ने ठाउँ, पढ्ने ठाउँ, पढाउने ठाउँ। विन्ध्यवासिनीको उत्तर र पश्चिममा पराजुलीहरूको बस्ती छ, दक्षिणतिर रेग्मीहरूको बस्ती छ, पूर्वतिर अलि पर अधिकारीहरूको बस्ती छ। बाहुन भनेको त पढ्ने पढाउने हो नि त। त्यो धार्मिक, त्यो सेक्रेड कम्प्लेक्स पुरै बाहुनको बस्ती छ त्यहाँ। बाटुले चोर काशीको चाहिँ राजाको चाहिँ नि हिउँदे दरबार हो।
हजुर।
त्यहाँ त खुँडा हान्ने जातका खड्काहरू, थापाहरू बाहुन पनि छन्, नभएको होइन, तर न्यून। त्यहाँ त खुँडा हान्ने जातका खड्काहरू अनि थापाहरू, पछि बस्नेतहरू आएर मिसिए भनेको दरबारको वरिपरि भएको हुनाले चाहिँ खुँडा हान्ने जातका खसहरू भए त्यहाँ।
वर्चस्व कसको भन्ने कुरा।
अनि यहाँ चाहिँ नि पढ्ने पढाउने पूजा गर्ने ठाउँ हुनाले बाहुनको बस्ती बस्यो। त्यो हाम्रो प्याटर्न अब सेटलमेन्ट हो नि त। तर अब यही हुनुपर्छ भने त केही पनि छैन। नेवारहरूले, बाहुनले, छेत्रीले आफ्नो बारीको पाटो बेचे, धन कमाए। अहिले त मलायर ब्रिटिसको सम्पत्ति आएर थुप्रेको छ यहाँ, भारतको सम्पत्तिभन्दा। अहिले त पोखरा त सबैको हो, तर सबैले आफ्नो चाहिँ नि पहिचानलाई कायम राखेर द्वन्द्व नगरिकन सद्भाव कायम गर्ने, सद्भाव कायम गर्ने।
हजुर
अब कहाँको चाहिँ नि विशेषता के हो भन्ने हुन्छ। अब फेवाताल हेर्न आयो, फेवातालमा चाहिँ नि अब तालबाराहीको मन्दिर छ, तर तालबाराहीको सम्बन्ध कोसँग छ त? जस्तो ढोरबाराही, तालबाराहीमा जति भोग चढ्छ
हजुर। डाक्टर साहब, हामीसँग होइन संस्कृति छ होइन, हाम्रो प्रकृति छ, त्यो प्रकृति र संस्कृतिको कम्बिनेसन भएन भने कता के हराइएको भन्ने त प्रश्न भइहाल्छ होइन।
यो संस्कृतिको कुरा गर्दा तपाईँले बालन लगायतका अब लोपै भइसके भनेर बताउनु भएको छ। संस्कृति भनेको हिजोको भौतिक रूपमा त्यति बेला निर्मित संरचनाको शैली कसरी अगाडि बढ्यो भन्ने पनि होला, होइन? त्यो हेर्नुभयो भने अहिले फाटफुट्ट नेवार बस्तीका पुराना घरहरू छन्, तिनीहरूलाई पनि संरक्षण गर्दै जाने विषय होला। कसरी भौतिक रूपमा हामी चाहिँ कसरी गयौँ र संस्कृति जोगाउने पाटोलाई हामीले पर्यटक प्रोडक्टको रूपमा भनौँ न कसरी हामीले चाहिँ स्मरण गर्न अथवा देखाउन सकिरहेका छौँ, यो भावी कुरा भन्दा पनि अहिले भइरहेको कुरालाई कसरी?
अब त्यसमा जनतामा पनि चेतना हुनुपर्छ, सरकारले पनि त्यसलाई प्रश्रय दिनुपर्छ।
हजुर।
अब यहाँ अर्को कुरो म के भन्दाखेरि अहिले सर्किटको कुरा चलेको छ।
हो हो।
पोखराको तालबारेको सर्किट कहाँ छ त? तालबारेको मन्दिरमा, पोखराको तालबारेको मन्दिर जति भोग चढ्छ, जति बलि हुन्छ, तनहुँको ढोरबाराईमा त्यति लहरी चल्छ भन्ने छ।
हजुर। ए, यहाँ जति भोग दिइन्छ यहाँ ल।
लहरी चल्छ, लहरी भनेको हुल्ल हुल्ल पानी आउने। अनि ढोरबाराईदेखि अलि उतापट्टि जसपुर भन्ने चाहिँ गुरुङ गाउँ छ, माथि डाँडाको पाखामा जसपुर भन्ने गुरुङ गाउँ, तल चाहिँ तालबेसी, पहिले ताल थियो, त्यो ताल फुट्यो, अहिले धानखेत भएको छ तालबेसी। त्यो तालबेसी किन फुट्यो? पोखराको फेवा तालको बाराई र जसपुरको तालबेसीको बाराईको बिचमा चाहिँ लडाइँ भयो। लडाइँ हुँदाखेरिमा पोखराको तालबाराईले जित्यो। जितेपछि त्यहाँका चाहिँ पुरुष मरे, ताल फुट्यो। त्यहाँ एकल महिला, अलि विधवा भन्न भयो भने एकल महिला। त्यस कारणले जसपुरको तालबेसीमा पनि बाराईको पूजा हुन्छ, तर त्यहाँ रातो ध्वजा चढ्दैन, सेतो ध्वजा चढ्छ त्यहाँ, त्यो विधवा।
ए
अनि जसपुरका गुरुङहरू डुङ्गा चढेर फेवा तालको दर्शन गर्न आउँछन्, किन शत्रु भयो त्यहाँ, डुङ्गा पल्टेर मर्छ भन्ने भनेपछि फेवा तालको सर्किट तनहुँको ढोरबाराई, तनहुँ जसपुरको चाहिँ नि तालबेसी। अब हामी पण्डितले नजानेको कुरो एउटा साधारण व्यक्तिले जानेको हुन्छ।
हजुर।
अहिले पहिले पोखराको भीमसेनको कुरा भने, त्यो भीमसेनको नाम के हो त? क्या हो त्यो? तालबाराई भन्यौँ, तालबाराईको नाम के हो त? हामी त तालबाराई भन्छौँ। तर बाली चौरी गाइनेहरूले डाँफे र मुरली चरीको कर्खा गाएको हुन्छ। डाँफे र मुरली चरीको कर्खामा अब डाँफे धौलागिरी हिमालकोबाट बटौली मधेसमा चाहिँ मुरली चरीलाई भेट्न जान्छ, ठाउँ ठाउँको देवी देवताको दर्शन गरेर जान्छ। त्यहाँदेखि पोखराको बाघ भीमसेनको दर्शन गर्यो भन्छ, भने त्यो भीमसेनको नाम त बाघ भीमसेन रहेछ। सत्यजोगी बराहको दर्शन गर्यो भन्छ, बाराही होइन बराह, त्यो सत्यजोगी, त्यहाँ सत्यता छ, सत्यजोगी बराह।
हजुर।
त्यो गाइनेको चाहिँ कर्खाबाट सिक्न, गाइने भनेर हेला गर्ने कि गाइनेबाट सिक्ने? पण्डितले नजानेको कुरा पिएचडीको चाहिँ गर्ने प्राध्यापकले नजानेको कुरा गाइनेले जानेको छ। बाघ भीमसेनको दर्शन गर्यो, सत्यजोगी बराहको दर्शन गर्यो, अनि मटी खानको उकालो लाएर बटौलीको हो भन्छ। अहिले हामी बुटोल भन्छौँ, उता बटौली।
हजुर।
त्यो हाम्रो चाहिँ नि सम्पदा, हाम्रो सम्पदा हो। त्यस कारणले अब दसैँमा काशीको कोटमा चाहिँ नि सराय नाच्ने, दसैँमा यो ठुला कोटमा पनि सराय नाच्ने। अहिले तर सराङकोटमा अन्त सराय, सराङकोटमा सराङ भन्ने, सराङकोटमा चाहिँ सराय हरायो, सराङ हरायो। त्यो त रणकौशलको अभ्यास हो नि। अब अहिले सरायको चाहिँ नि केन्द्रबिन्दु आर्घाखाँची भएको छ। आर्घाखाँचीमा कुनै लाहुरे अथवा काठमाडौँतिर बसेका, विदेशमा बसेका बडा दसैँको टिकाको दिनमा घरमा आउन पाएन भने मनखत लाग्ने, पश्चाताप हुने खालको भाका गर्ने। जब चाहिँ पूर्णिमाका दिनमा सरायमा आउने छिटा तरुनीले पनि अर्को सालको सरायमा भेट्ने है भन्यो, साथीहरू लाहुरेले पनि म सरायमा आउँछु म भन्यो, सबै सरायमा जाने। सरायको केन्द्रबिन्दु अहिले आर्घाखाँची भएको छ, त्यसरी बचाएर राखेको छ नि त। त्यस्तै पोखराका सम्पूर्ण
हजुर।
समुदायले आफ्नो आफ्नो संस्कृतिलाई जोगाउनु पर्यो। अब यहाँनिर कुरो के हुन्छ भन्दाखेरि अहिले राजनीति हाबी भएको छ।
यसो यो जोगाउन त जोगाउने, तर कसरी भन्ने छ कि तपाईँले भन्नुभयो नि अघि पोखरा अहिले सबैको साझा भयो, हिजो तपाईँले भने जस्तो बिन्दवासिनीको वरिपरि होइन, ब्राह्मणको बस्ती भने जस्तो होइन, त्यसपछि गएर राज्य चलाउने ठाउँ वरपर खड्गाहरू बसे भने जस्तो अहिले त त्यस्तो रहेन।
मैले भने हो, अब त्यो कुरो के हुन्छ भने अहिले राजनीति हाबी भएको छ। जुन बेलामा अहिले हाम्रो मेयर साहब पोखरा महानगरको मेयर साहबले जित्नुभयो नि, उहाँ त निर्मल पोखरीको होइन त्यो आचार्य धनराज आचार्य।
हजुर। हो, हजुर
उहाँले जितेपछि उहाँ पहिले एमाले पछि नेकपा यसबाट जित्नुभयो, जहाँबाट जिते पनि जित्नुभयो। म त राजनीतिक व्यक्ति होइन, तर काशी पोखराको व्यक्ति धनराज आचार्यले जित्नुभयो।
हजुर हजुर
उहाँले जेसिसको हुनुहुँदो रहेछ, जेसिसको शतवार्षिकीमा मलाई पनि बोलाएर सम्मान गर्नुभयो। मैले एउटा चाहिँ शुभकामना लेखेँ, तपाईँले जित्नुभयो, तर कास्की पोखरा र कास्की पोखरा वरपरका सांस्कृतिक सम्पदाहरू कहाँ कहाँ के के छन् त्यसको पहिचानको लागि म तपाईँलाई सहयोग गर्छु है भनेर मैले भनेँ।
हजुर हजुर।
त्यो पोखरा चाहिँ पर्यटन महोत्सव के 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 भन्छ, जगमान गुरुङले त वास्ता गर्दैन, किन मबाट भोट पाउने होइन, पैसा पाउने होइन, मबाट भोट पाउने होइन, पैसा पाउने होइन, मलाई चाहिँ उपेक्षा गरेर धनराज आचार्यले के लाभै हुँदैन। अब त्यस्तामा छ। अब
भनेपछि त्यसपछि भेटघाट भएको छैन।
भेटघाट भएको छैन, उहाँले चाहिँ मैले म पनि राख्दिनँ। जस्तो अब माछापुच्छ्रे भन्छौँ हामी, तर गण्डकी महात्म्यमा चाहिँ त्यसलाई माछाको सिङ भनेको छ।
हजुर
त्यो गण्डकी महात्म्य भनेको भारततिरको कुनै पण्डितले लेखेको होइन, त्यो पर्वत लिमी ठानातिरको काशीराम सुरी अनि नेपाली पण्डितले लेखेको, त्यसलाई माछाको सिङ भन्छ, नरनारायणको प्रतीक भनेको छ।
हजुर
अन्त माछापुच्छ्रे गाउँपालिकाका मेयर मिनबहादुर गुरुङले पनि धेरै पटक त्यहाँ बोलाउनु भयो मलाई, त्यहाँका लम्सालहरूले पनि धेरै पटक बोलाउनु भयो, गुरुङहरूसँग पनि धेरै कुराहरू भए। माछापुच्छ्रेको हिमाल चढ्न पाउनुपर्छ भनेर मैले चढ्न दिन हुँदैन भने प्रतिवाद गरेँ, किनभने त्यहाँ नगो मत्स्यगिरी नाम हिमवान मत्स्य शृङ्गक तस्य शीर्षे स्थित देव नरनारायण विदु, नरनारायणको प्रतीक मानेको छ त्यसलाई। तर नरनारायण नाम गरेका दुईवटा बाल तपस्वी थिए, आफ्नो तपस्याका बलले देवता तुल्य भए। र मान्यता के छ भने भारतको बदरिका आश्रमदेखि माथि हिमालमा नरनारायण गुफा छ, त्यहाँले सर्वसाधारण व्यक्ति जान सक्दैन। र बद्रीको एउटा डाँडोलाई नरको डाँडो, एउटा डाँडोलाई नारायणको डाँडो मान्दछ भनेको छ। तर हिमवत खण्ड नेपालमा
हजुर
बद्रीमा त ऊ पल्लो डाँडो वल्लो डाँडो छ, त्यहाँ त माछाको चाहिँ सिङ छ नरनारायण। अनि माछापुच्छ्रेको तल्लोपट्टि एउटा गुफा रहेछ, महादेव पार्वतीको गुफा भन्दा रहेछ, त्यहाँ मान्छे जान सक्दैन। नरनारायणले तपस्या गरेको गुफा यो हो, त्यहाँको माथिको शिर नरनारायणको प्रतीक हो, त्यो प्रचार प्रसार गर्न पऱ्यो। त्यहाँदेखि तल्लोपट्टि अब सेती गण्डकी, यो कास्की पोखरालाई त्यो माझमा सेती गण्डकी बगेको छ। यसको पुरानो संरचना अनुसार सेती पूर्व काउकोडर मौजा, सेती पश्चिम सराङकोट मौजा, अहिले पोखराको मुख्य बजार सराङकोट मौजा अन्तर्गत पर्छ। यो बजारका मान्छेले पनि सेती पश्चिमका बजारियाले मान्न पर्ने कोट कुन हो त सराङकोट हो, सराङकोट मौजा हाम्रो पुरानो थलो किल्लो मान्ने भने अहिलेको वडा कार्यालय, महानगरको कार्यालय भने जस्तो सराङकोट मौजालाई मान्न पर्ने यो हो। त्यो जेसिसले पनि त्यहाँ चाहिँ यहाँको जेसिस भनेपछि नेवारहरूको बोलाबाला, नेवार युवकहरूको जेसिसले मन्दिर बनाएको रहेछ भूमिकालिकाको, आफ्नो अपमत्त के अरे अपनत्व जनायो नि त। अब त्यस्तो किसिमको हो। र माछापुच्छ्रेको फेदबाट तीन सिरे तीर्थ, सेती गण्डकीको शिर तीन सिरे त्रिवेणी, तिनवटा चाहिँ हिम नदीहरूको समयबाट सेती गण्डकी बग्छ, त्यो कुरो थाहा हुनु पर्यो। अनि अर्को कुरो अहिले सार्क भन्छौँ हामी, युएनओ भन्छौँ। सार्कको उद्देश्य के हो, युएनओको उद्देश्य के हो? लडाइँ भिडाइँ नगर्ने, आफ्नो साथ सिमानामा रहने, विकास निर्माण गर्ने। भने सार्कको स्थापना हुनुभन्दा अगाडि, संयुक्त राष्ट्र सङ्घको स्थापना हुनुभन्दा अगाडि लडाइँ भिडाइँ नगर्ने, आफ्नो साथ किलामा रहने, विकास निर्माणको लागि चाहिँ सबै मिल्ने भन्ने भावना कहाँ उत्पन्न? नेपालमा उत्पन्न भयो। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा। गण्डकी प्रदेशमा कहाँ? काशी जिल्लामा। काशी जिल्लामा कहाँ? पोखरा महानगरपालिकामा। पोखरा नगर महानगरपालिका 32 नम्बर वडामा। 32 नम्बर वडाको त राजाको चौतारामा। त्यो राजाको चौतारा भन्छ, ए यो त सामन्ती राजाको चौतारा भनेर बौद्ध लगाएपछि चौतारा चौतारा भत्काइदिए, जनताको चौतारो भन्ने नाम राखे। एउटा समीको रुख थियो, समीको रुख पनि ढाले बाङ्ग भुङ्ग बनाए। तर मैले के भने कुनै सामन्ती राजाको स्मारकको रूपमा बनेको चौतारो होइन। अघि काशीका राजा शिवशाहको पालामा काशी र लमजुङको लडाइँ भयो।
हजुर। डाक्टर साहब, यस्ता कुराको ऐतिहासिकता होइन तपाईँले बताउनुहुन्छ होला होइन?
काशी म अलिकति कुरा टुङ्ग्या एक मिनट।
हजुर।
अनि काशीले चाहिँ नि उता वार्दीसम्म मिचेर लग्यो, फेरि लमजुङले ठुलाकोट जित्यो, विजयपुरको साँध लगायो, हाहाकार भयो।
काशीको मालमूलमा गण्डकी प्रदेशका 12 राजाको भेट भयो। 12 राजाको भेट भएपछि आफ्नो शान्त सिमानामा रहने, लडाइँ भिडाइँ नगर्ने, शान्ति सम्झौता पनि। त्यो अवसरमा त्यसको स्मारकको रूपमा एउटा चौतारो चिन्यो, त्यो राजाको चौतारो। त्यस कारण मैले के भन्छु भन्दाखेरि पोखरा महानगरपालिकामा अथवा गण्डकी प्रदेशमा नेपालको पनि सरकारमा युएनका व्यक्ति, सार्कका व्यक्ति अथवा कुनै परराष्ट्रविदहरू, शान्ति सेनाका मान्छेहरू आयो भने पोखराको राजाको चौतारामा लगेर हेर, सार्कको चाहिँ स्थापना हुनुभन्दा अगाडि, युएनको स्थापना हुनुभन्दा अगाडि शान्ति सम्झौताको चाहिँ विकासको बीजारोपण भएको थलो यो हो भने त्यहाँ देखाउ भनेछ। अहिले चाहिँ नि नेपाली सेनाले चौतारो त भत्काइदिए।
डाक्टर साहब, त्यसको ऐतिहासिकता बुझाइदिने कसले?
अब मैले बुझाएँ नि त, मैले बुझाएर अहिले नेपाली सेनाले त्यहाँ चाहिँ चौतारो बनाएर अभिलेख पनि राखेको छ, अहिले छ, तर त्यहाँ लाँदैन।
ए, अहिले फेरि पुनर्निर्माण भयो।
किन भन्दाखेरि हामी जस्तोको कुरो पत्याउँदैन राजनीतिक व्यक्तिले, किनभने हामीबाट पैसा अनुदान आउने होइन, भोट आउने होइन, हामी त कराइराख्ने मात्रै हो, हामी त कराइराख्ने मात्रै हो। त्यस कारणले तपाईँ जस्ता सञ्चारकर्मी, हामी जस्ता इतिहासविद, संस्कृतिकर्मीको कुराबाट प्रेरित भएर राजनीतिक व्यक्तिले राजनीति मात्रै गर्ने होइन, मैले के भन्छु, धर्मलाई मानेर संस्कृतिलाई मानेर जसले राजनीति गर्छ त्यसको राजनीति बिगो हुन्छ, नत्र भने त्यो चाहिँ हो, त्यो चाहिँ नै हो।
हजुर, राजनीति भने त नीतिहरूको पनि माउनीति भन्ने गरिन्छ।
तर चाहिँ धर्मलाई मान्नुपर्छ, संस्कृतिलाई मान्नुपर्छ अनि राजनीति गर्नुपर्छ। र धर्म र संस्कृतिलाई मानेन भने त्यो राजनीति पानीको फोका जस्तो हुन्छ, पानीको फोका जस्तो हुन्छ।
डाक्टर साहब, अब हामीले त अगाडि यहाँले धेरै कुराहरू उजागर गर्नुभएको छ होइन? सेती नदीको महत्त्व जोगाउन सकेन, त्यसको सरसफाइका कुराहरू होलान्, जोगाउन सकेन त्यसको चाहिँ दिगो विकासका कार्यक्रमहरू होलान् होइन? अहिले गर्ने त गर्ने, तर कसरी गर्ने भन्दाखेरि अहिलेको तरिकाले गर्ने, हिजोको कुरालाई बिर्सेर गर्ने खालको प्रवृत्ति छ नि।
अनि अर्को कुरो पोखराको महत्त्व के छ भन्दाखेरि काशी पोखराको भारतमा गङ्गा र यमुनाको बिचको भाग अन्तर्वेदी, भूमि पनि उर्वर, वेद विद्याको चाहिँ विकास भएको थलो अन्तर्वेदी।
हजुर
गङ्गाको पानी सेतो, यमुनाको पानी कालो। तर हिमवत खण्ड नेपालमा काली गण्डकी र सेती गण्डकी बिचको भूमि अन्तर्वेदी। उहाँ त नदीको पानी मात्रै कालो र सेतो छ नि त, यहाँ त काली नदीको नामै काली गण्डकी सेती गण्डकी,
हजुर
त्यो अन्तर्वेदी हो। त्यो कुरो बुझाउने व्यक्ति को हो? कुन पण्डितले बुझाउने, कुन ज्योतिषाचार्यले बुझाउने, कुन इतिहासविद, कुन संस्कृतिविदले बुझाउने? मैले कराएको कराइछु, त्यो कुरा कसरी सुन्ने? यो त अन्तर्वेदीभित्र पर्यो।
हजुर
काली पूर्व, सेती पश्चिम, हिमवत खण्डको काली गण्डकी सेती गण्डकी। उहाँ त पानी मात्रै पो कालो र निलो सेतो छ त, यहाँ त नदीको नामै काली गण्डकी सेती गण्डकी, यस्तो अन्तर्वेदी हो यो। यहाँ जहाँ अन्नपूर्ण हिमाल छन्, यहाँ अहिले विश्वको नाथ काशी, विश्वको नाथ विश्वनाथ कहाँ रहनुहुन्छ?
हजुर
काशीमा रहनुहुन्छ, काशी विश्वनाथ। किन काशी विश्वनाथ त्यहाँ रह्यो भने माता अन्नपूर्णको हातबाट भिक्षा ग्रहण गर्न रुचाउनुहुन्छ। त्यहाँ अन्नपूर्णको पीठ छ त्यहाँ। काशीमा त अन्नपूर्णको पीठ मात्रै पो छ त, अन्नपूर्ण हिमाल कहाँ छ?
अन्नपूर्ण त हामीसँगै छ।
अन्नपूर्ण हिमाल यहाँ छ। अब अहिले अन्नपूर्ण हिमशृङ्खला भन्यो, अन्नपूर्ण साउथ पिक भन्यो, अन्नपूर्ण फर्स्ट भन्यो, अन्नपूर्ण सेकेन्ड भन्यो। मुख्य र अन्नपूर्ण कुन हो त थाहै छैन। जसलाई चाहिँ अहिले अन्नपूर्ण सेकेन्ड भने अन्नपूर्ण सेकेन्डदेखि दक्षिणपट्टिको चुचुरो लमजुङ हिमाल भनेर भनेको छ। त्यसको भन्ज्याङमा मङ्सिरमा खलामा धानको रास उठाएको जस्तो रास छ, त्यसलाई कोही मानपाथी चुल्याएको पनि भन्दो रहेछ। मुख्य र अन्नपूर्ण त्यो हो। अहिले पुरानो एयरपोर्टबाट हेर्ने हो भने, नेपालको पुरानो एयरपोर्टबाट हेर्ने हो भने, ऊ कुपिण्ड भन्ज्याङबाट हेर्ने हो भने, काशीको नाउडाँडाबाट हेर्ने हो भने त्यो अन्नपूर्ण देखिन्छ। हेर अन्नपूर्ण काशीको पण्डितहरूलाई आकर्षण गर्न पऱ्यो, उहाँ त पीठ मात्रै पो छ त, मुख्य अन्नपूर्ण यो छ। त्यो भन्न सक्नु पऱ्यो परेन?
डाक्टर साहब, तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर काम गर्नुभयो होइन? यस्ता कुराहरूलाई जोड दिनुपर्छ है, संरक्षण गर्नुपर्छ, ऐतिहासिकता जोगाउनुपर्छ भनेर पक्कै पनि प्रयास त गर्नुभयो, कतिको सफल हुँदो रहेछ अथवा के हुँदो रहेछ?
त्यहाँ हामीले होइन, त्यहाँ हामीले चाहिँ नि कुरा सरकारले सहयोग नगरेपछि त्यो हुँदो रहेछ। त्यतिखेर हामी प्रज्ञा प्रतिष्ठानमा छँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
दमक त उहाँको नगर।
हजुर
नेपाल प्रज्ञा प्रतिष्ठानले त्यहाँको 1 नम्बर प्रदेश स्तरीय वाङ्मय गोष्ठी गर्यो, मैले त्यहाँ भाषण गरेँ।
हजुर।
र अब अहिले चाहिँ 7 प्रदेशमा गयो नेपाल, सातै प्रदेशको सांस्कृतिक संरक्षण त्यहाँ हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ। अनुसन्धान गर्ने जिम्मा नेपाललाई दिनु, नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिनुपर्छ। त्यसको लागि 5 करोड रुपियाँ चाहिन्छ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मैले बजार खोजिराखेको थिएँ, बजार पाइएन, अहिले बजार पाएँ, 5 करोडदेखि 20 करोड रुपियाँ दिन्छु म भन्नुभयो।
हजुर। ए हजुर।
अनि हामीले एक प्रदेश 1 नम्बरदेखि 7 प्रदेशसम्मको भूगोल, इतिहास, जनजीवन, कला, वास्तुकला, त्यहाँको आर्थिक पक्ष, अड्डा अदालत इत्यादि यो विषयमा अनुसन्धान गर्ने र जुन प्रदेशको हो त्यही प्रदेशको विज्ञले गर्ने, इतिहासको विषयमा फलाना, भूगोलको विषयमा फलाना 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 भनेर हामीले नाम राख्यौँ।
हजुर।
तर सरकारबाट 20 करोड दिन्छु म भन्ने मान्छेले 1 करोड पनि दिएन, पैसा त आएन, सरकारले असहयोग गर्यो नि त। त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो साल्वशाली बजेट कटौती गरेर अहिले समस्या कहाँ छ त? 2 नम्बर प्रदेशमा छ समस्या। अहिले मध्य प्रदेशको हामीले त्यो अनुसन्धान गऱ्यौँ, त्यो अनुसन्धानको रिपोर्ट आयो तर प्रकाशित हुँदैन, किनभने अहिले हामीले गरेका चाहिँ नि जति पनि योजनाहरू सबै रद्दीको टोकरीमा गयो, रद्दीको टोकरीमा गयो।
हजुर।
अहिले त लड्नुपर्छ, भिड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्छ। अहिले त पृथ्वी जयन्ती नमान्ने, अहिले त भानु जयन्ती नमान्ने, यस्तोको हात आएको नेपाल प्रज्ञा प्रतिष्ठान। हामीले प्रयास गरेको हो।
हजुर।
हाम्रो नेपालको चाहिँ एउटा सांस्कृतिक शब्दकोश सम्पूर्ण समुदायको समेटेर सांस्कृतिक शब्दकोश तयार पारेर प्रकाशित गर्न ठिक्क भएको छ, तर त्यो प्रकाशित गर्दैन। अब एकपटक पानी जहाज चलाउने भने सामान्य केपी ओलीले कोशीमा त्यहाँ ढुङ्गो रहेछ, ढुङ्गामा ठोकिँदो रहेछ, ढुङ्गा फोहोर भनिदियो, त्यो त खुवालुङ रहेछ किराँतहरूको, ओहो बर्बाद भयो। अनि चाहिँ शेरधन राई मुख्यमन्त्री गएर भएन भनेर फस्न फुस्न बनाए, समस्या त्यहाँ आयो नि। अहिले मैले डाक्टर भक्त राईलाई बोलाएर ल किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु खुवालुङ ल प्रोजेक्ट सञ्चालन गरेर 70,000 रुपियाँ दिएँ। त्यो प्रोजेक्ट प्रतिवेदन आयो, मूल्याङ्कनमा गयो, मूल्याङ्कनबाट आयो, भाषा सम्पादन भयो। तर अहिलेको चाहिँ नि कुलपति राई छ, तिनैवटा चाहिँ नि प्रज्ञा प्रतिष्ठान राईको वर्चस्व छ, राई पनि पूर्व पश्चिमको होइन, भोजपुर र खोटाङका राईहरूको वर्चस्व छ, बजेट भन्ने खालका राईहरू भए त्यहाँ। किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु खुवाल्नु, किनभने त्यहाँ समस्या परेपछि त्यो समस्यालाई समाधान गर्ने को के त प्राज्ञिक संस्थाले हो, किताब छाप्थे। त्यस कारणले मानिसको मनस्थिति अझै लड्नुपर्छ, भिड्नुपर्छ। यो चाहिँ नेपाल बाहुन छेत्रीको हातमा छ, खस आर्यको हातमा छ, हिन्दूको हातमा छ, सत्ता खोज्नुपर्छ भन्ने मान्यता। अहिले कसको हातको सत्ता कसले खोज्ने? अहिले त समान हो, आफ्नो योग्यता र क्षमता अनुसार खान सक्नुपर्छ, खान सक्नुपर्छ।
बनाउने होइन खाने।
खाने कसैको खोज्ने होइन, कसैले थिचो गर्ने पनि होइन, मिचो गर्ने पनि होइन, खोज्ने पनि होइन। अघि जे भयो भयो, अहिले त समानताको आधारमा अगाडि बढ्नुपर्छ। त्यस कारणले संस्कृतिको संरक्षण, धर्मको जागरणको लागि तपाईँ जस्ता सञ्चारकर्मी, हामी जस्ता चाहिँ इतिहासविद, संस्कृतिविदको संवादबाट राजनीतिक व्यक्तिहरूले प्रेरणा लिएर आफ्नो योजना बनाउनु पर्छ।
यसो यहाँले पोखराको मेयरसँग कुरा गरेका थिएँ तर पछि भेटघाट भएन भनेर बताइदिनु भएको छ नि।
होइन, उहाँसँग भेट भएको होइन, मैले शुभकामना लेखेको
ए शुभकामनामा लेख्नुभएको थियो होइन। अब उहाँहरूलाई दिने सुझाव होइन, पोखरा महानगरपालिका छ, यहाँको चाहिँ प्रदेश सरकार छ होइन, त्यस्तै संरचनाहरू केन्द्रमा जसरी प्रज्ञा प्रतिष्ठान छ त्यस्तै अहिले महानगरमा पनि प्रदेश सरकारमा पनि त्यस्ता संरचनाहरू निर्माण गरिएका छन् होइन, पालिका स्तरमा पनि त्यस्ता खालका संरचनाहरू निर्माण गर्ने र अगाडि बढ्ने सन्दर्भहरू छन्। उनीहरूलाई तपाईँको सुझाव चाहिँ के हो?
मैले अघि नै भने, तपाईँ जस्ता सञ्चारकर्मी, हामी जस्ता इतिहासविद र संस्कृतिविदहरूको संवादबाट उहाँहरूले प्रेरणा लिएर योजना बनाउनु पर्छ। हामी ल मेयर साहब यसो गर्नु पर्यो, ल मुख्यमन्त्रीजी यसो गर्नु पर्यो भनेर म कसैको दैलोमा जान्न। मलाई कतिले चाहिँ राजालाई भेट्न पर्यो, ल जाउँ बिन्तीपत्र चढाउँ। मैले राजालाई भेट्ने होइन, यदि राजालाई आवश्यक छ भने मलाई बोलाऊ, म हुलचालमा चाहिँ प्रतिनिधि मण्डलको सदस्य भएर पनि राजालाई भेट्ने होइन, राजाले मलाई एक्लो भेट्न पर्छ, राजाले बोलाउनु पर्छ, म बिन्ती पत्र चढाएर चाहिँ राजालाई भेट्ने होइन भनेर महत्त्वाकांक्षा राख्ने। म मेयरसँग, मुख्यमन्त्रीसँग, संस्कृति मन्त्रीसँग हजुर भन्न जान्छु, म जान्न। लु यहाँ चाहिँ माछापुच्छ्रे गाउँपालिका मेयरले त्यो मिनबहादुर गुरुङले पटक पटक मलाई बोलाउँछ, दाइ आऊ भन्छ, काठमाडौँदेखि यहाँसम्म आउने प्लेन भाडा तिर्दिन्छ, यहाँबाट जाने तिर्दिन्छ, घाचोक लाचोकमा जाँदाखेरिमा बसमा लैजान्छ, सम्मानको पूर्व खानपिन कुरा के हो कसो हो भन्छ, मैले कुरा यसो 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 गरेर बाबै भन्छ। अब यहाँ महानगरपालिका, पोखरा महानगरपालिका, अब यहाँनिर माछापुच्छ्रे गाउँपालिका नेपालको एउटा चाहिँ गौरवमय इतिहास। अघि विक्रम सम्वत 1862 सालमा कास्की चौरका प्रहलाद गुरुङ, रिबानका नाथु गुरुङ र सुबाङ्गी दिएर 4 कम्पनीको तैनात दिएर किल्ला काँडको लडाइँमा पठाए। अहिले फलानाहरू कस्ता छन् है कुरा गरी साथी 101 भन्छ, 100 कम्पनीको एउटा नाल अनि एउटा सुबेदार, 101 भयो कि भएन? त्यो 101 भन्ने कहाँबाट रह्यो? त्यो प्रहलाद र नथुबाट भयो। अन्त अहिले नथु प्रहलाद भन्छन्, तर उनीहरूको नियुक्तिमा प्रहलाद गुरुङ र नाथु गुरुङ भनिन्छ। नाथु गुरुङको देहान्त कसरी भयो? तर प्रहलाद गुरुङ विक्रम सम्वत 1872 वैशाख 6 गते राजगढको युद्धमा उसले वीरगति प्राप्त गरे। अङ्ग्रेजका कमान्डर अक्टर लोनीको झन्डा च्यातेर ल्यायो, उसको तरवार खोसेर ल्यायो। त्यतिखेर उसले च्यातेर ल्याएको जुन झन्डा अहिले पनि प्रहलाद गुरुङको सन्तान सुबेदार जयमङ्गल गुरुङको सन्तानको घरमा काशीको चौरमा छ, टल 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 टल्केको तास कुचिनको कपडा छ। अनि जेठी तरवार त्यसमा मेड इन इङ्ल्यान्ड लेखेको छ, बेलायतको सम्राटको क्राउन छ, त्यो षड्कोण अङ्कित छ त्यहाँ। जेठी तिरवार भनेर खाँडो पूजा गर्छन् त्यहाँ। अनि जङ्गबहादुरको
भनेको हामीले देखाउने कुराहरू धेरै छन् है।
होइन, अब मैले कुरा गर्दैछु है, भनेपछि उसले वीरगति प्राप्त गरेपछि लामा चौरमा चाहिँ 250 खेत उसको नगरा निशानको गुठी र अनि उसको मरवट भनेर दिएको। भीमसेन थापाको पतनपछि त्यो गुठी खोस्यो। पछि जङ्गबहादुरको समयमा उसका छोरा प्रहलाद गुरुङका छोरा जयमङ्गल गुरुङले अनि उजुर गरेपछि नगरा निशानको पूजा पनि चलेको छैन, मैले पनि के वृत्तिले जीवन वृद्धि गर्ने हो भनेपछि अनि 150 मुरीको गुठी कास्की चौर नगरा निशाना गुठी भन्ने छ। त्यो गुठीले पूजा गर्छ, संरक्षण गर्छ। भनेको त्यस्तो सामन्ती शासनकालको गुठी सरकारले पनि सम्मान गर्ने, अहिले त गणतन्त्र छ नि त। त्यो शुभ प्रहलाद गुरुङलाई राष्ट्रिय विभूति मान्नु पर्छ पर्दैन? वडाबाट सिफारिस भएर गाउँपालिकामा आयो, गाउँपालिकाबाट चाहिँ जिल्ला कार्यालय सिडिओको टेबलमा गएर हलो अड्काएर राखेको छ त्यहाँ। सँगै चाहिँ नि वैशाख 5 गते वीरगति प्राप्त गरेका कप्तान भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गर्यो भने जसको घरमा नगरा छ, निशाना छ, आफ्टर लोनीको झन्डा च्यातेर ल्याउने, आफ्टर लोनीको चाहिँ तरवार च्यातेर खसेर ल्याउने शुभ प्रहलाद गुरुङलाई अनि चाहिँ राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भने अड्काउने चाहिँ सिडिओ कार्यालय अड्काउने, त्यहाँ चाहिँ जातीय विभेद छ कि छैन त? मेरो मुखबाट बाध्य भएर त्यो भन्नु पर्यो। एउटा छेत्री भएको भए, बाहुन भएको भए खुर्को सिफारिस गर्थ्यो। एउटा गुरुङलाई चाहिँ राष्ट्रिय विभूति बनाउनलाई त्यो सिडिओले हलो अड्काएर राखेको छ। म जातीय विभेद, जातीय द्वन्द्व निम्त्याउने व्यक्ति होइन, तर मेरो मुखले बाध्य भएर आज यति कुरा भन्नु पर्यो।
हिजो पहिचानको आन्दोलन हुँदाखेरि यो आन्दोलन ठिक छैन भन्ने पात्र हो नि।
हो, ठिक छैन भन्ने पनि म व्यक्ति मै हुँ। ल हुन्छ त, अब यति भयो।
हजुर डाक्टर साहब, अब खास गरी बिन्दवासिनीको कुरा अघि हामी छुस्छ जोडेका थियौँ होइन। पोखरामा नारायण स्थान लगायतका अरू धार्मिक शक्तिपीठ विद्याहरू पनि छन् होइन। ती पीठहरूको विकास गर्ने कुरामा, संरक्षण गर्ने कुरामा तिनीहरूको ऐतिहासिकताको विषय थाहा पाउनुपर्ने, बुझाउनु पर्ने महत्त्व भन्ने होइन अलि होला। विभिन्न समयमा विभिन्न प्रकारले त भएका छन्। यहाँले देख्नुभएको यी कुराहरू लुक्या छन् है अझै भन्ने खालका कुराहरू के?
अब विन्ध्यवासिनीको अहिले गणेशबहादुर श्रेष्ठजी अनि हाम्रो के अरे श्रेष्ठ हुनुहुन्छ नि, उहाँहरूले चाहिँ राम्रो विकास गरिराख्नु भएको छ। तर विन्ध्यवासिनीको मात्रै होइन, पोखरामा 4वटा शक्तिपीठहरू छन्, त्यो त्रिकोणात्मक रूपले रहेको छ। तन्त्र साधनामा त्रिकोणको ठुलो महत्त्व हुन्छ।
त्रिकोण कहाँ त भने पूर्वको शक्तिपीठ शीतला देवी, पश्चिमको शक्तिपीठ तालबाराही, उत्तरको विन्ध्यवासिनी, त्रिकोण भयो कि भएन?
हजुर।
त्यसको केन्द्रबिन्दु कुन हो त? जाल्पा देवी, सिमलचौरको।
हजुर।
सिमलचौरको जाल्पा देवी उपेक्षित रूपमा थियो, अहिले त राम्रो व्यवस्था बनाएको रहेछ। शीतल देवीमा पनि आफै पानी उम्रन्छ, कोत्रे ढुङ्गो छ त्यहाँ, नेवारहरूले देश पूजा गर्छन्। पछि एउटा कार्कीले, कविराज कार्कीले मन्दिर बनायो, ढुङ्गे धारो बनायो त्यहाँ। जाल्पा देवीमा पनि पानीको कुण्ड छ। अब त्यहाँ चाहिँ नि स्वस्थानी पूजामा त्यहाँ जान्छन्, नवरात्रमा चाहिँ नेवारहरू चाहिँ त्यहाँ गाजाबाजा लिएर जान्छन्। भन्दाखेरि भद्रकाली पछि थापना भएको हो। शीतल देवी पूर्वको, पश्चिमको तालबाराही, उत्तरको विन्ध्यवासिनी त्रिकोण भयो। त्यसको केन्द्रबिन्दु
जाल्पादेवी।
जाल्पा देवी। यसको सर्किट भने नि यसको चाहिँ अन्तर्वस्तु यो हो। त्यस कारणले चाहिँ नि अब यसमा विन्ध्यवासिनीको मन्दिर नेपालमा कहीँ पनि छैन।
यहाँले त्रिकोणको कुरा गर्नुभयो नि होइन, विन्ध्यवासिनीको विकास भएको छ, यहाँले गणेश श्रेष्ठको नाम लिनुभयो, तीर्थ श्रेष्ठको नाम लिनुभयो होइन।
हजुर, हो, तीर्थ श्रेष्ठ हो।
शीतला देवी त्यसै गरी जसरी हामीले प्रचार प्रसारमा ल्याउनु पर्थ्यो त्यसरी सकेका छैनौँ कि?
अब शीतला देवीमा पहिले कविराज कार्कीले बनाएको शिलापत्रै त्यहाँ छ।
हजुर।
पछि त्यहीँनिर चाहिँ नि ताङथिङको माननीय नन्दजङ गुरुङको घर त्यहीँ थियो। उहाँ पनि अलिकति सामाजिक अभियन्ता, उहाँले चाहिँ पुरातत्व विभागको स्वीकृति लिएर अगाडिपट्टिको अलिकति छत जस्तो बनाएर शोभायमान बनाएको छ। त्यहाँभन्दा अरू केही हुन सकेको चाहिँ छैन। अब तालबाराही पनि उपेक्षित रूपमा थियो, एउटा खरको झुपडी थियो। त्यसपछि श्रीपाँच महेन्द्रले त्यहाँ रत्न मन्दिर बनाएपछि काठमाडौँका कालीगढहरू चाहिँ ल्याएर अनि तालबाराहीको मन्दिर बनाएको, त्यो पनि हामीले चाहिँ जस दिनुपर्छ,
अहिले पुनर्निर्माण चल्दैछ।
जस दिनुपर्छ।
हजुर।
अब त्यहाँ पनि उतापट्टि चाहिँ ठुलो बिल्डिङ बनाएको रहेछ। त्यस्तो बिल्डिङ बनाउनु हुँदैन, त्यो त छेकियो नि त, त्यो छेकियो। त्यो बिल्डिङ बनाउने होइन, बिल्डिङ बनाएपछि पहरो भासिन्छ एउटा कुरो, बिल्डिङ बनाउने होइन। र चाहिँ त्यो त मन्दिर छेकिन्छ, त्यो त भवन बनाएको छ। पहिले त खरको झुपडी थियो, त्यो खरको झुपडी भएको चाहिँ नि मन्दिर कस्तो थियो त? त्यसको फोटो हेर्नलाई सुनिल उलकसँगै भन्नुपर्छ, उहाँसँग छ त्यो फोटो।
हजुर। भनेको यी कुराहरूलाई नबिर्सौँ है। अबको पर्यटकीय राजधानी हामीले भनिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि यसको महत्त्व, त्यो अनुरूपका हाम्रा पूर्वाधारहरू बनाएर अगाडि बढौँ भन्ने नै हो। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, मैले पनि यहाँको चाहिँ लोकप्रिय माध्यमबाट तितो पिरो, तितो सत्य भने पनि त्यही हो, गुलियो सत्य भने पनि त्यही हो। र यहाँ मार्फत पोखराको सांस्कृतिक सम्पदाको बारेमा भने यहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ संस्कृतिविद, नेपाल ऋषि, पूर्व उपकुलपति हुनुहुन्छ उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको डाक्टर जगमान गुरुङ, उहाँसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।